हेलो गाइज एभ्रिवान, हामी चाहिँ आज यहाँ हाम्रो एकजना सर हुनुहुन्छ अनि उहाँ र म चाहिँ आज हाम्रो रेट र यो फर्निचरको सामान चाहिँ उहाँले बनाउनु भएको। म उहाँलाई यसको प्राइस पनि भन्ने छु र भन्न लगाउने छु र देखाउने पनि छु के के सामान बनाउनु हुनेछ उहाँले र रेट पनि कति पर्छ उहाँले सबै कुरा हाम्रो बिचमा खोलिदिनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यो चाहिँ किचनको एउटा ऱ्याक हो। यहाँ चाहिँ हो नि,
किचन त होइन, किचन होइन, यो किचन होइन नि त।
यो त डाइनिङ,
किचन ए किचन हो, किचनको ऱ्याक। किचन
यो चाहिँ एउटा डाइनिङको ऱ्याक हो। यसमा चाहिँ लगभग रक्सीहरू, ब्रान्डेड रक्सीहरू चाहिँ यसमा चाहिँ सजावट हुनेछ। यो चाहिँ हाम्रो घरबेटीले त्यही भन्नुभएको छ। अनि यतातिर चाहिँ एउटा बेड छ। यो बेड चाहिँ देख्दाखेरि सिम्पल छ तर यसको प्राइस चाहिँ अलि राम्रै छ र यसको मेटेरियल पनि एकदम राम्रै राख्नु भएको छ। यसलाई एकचोटि फोल्ड गरेर देखाइदिनु न।
डबल बेडको पलङ हो यो।
ए, यो डबल बेडको पलङ, यो चाहिँ यसरी
भित्र टन्नै सामान राख्न मिल्छ।
ए यो चाहिँ हाइड्रोलिक रहेछ नि त।
हाइड्रोलिकवाला फोल्डिङवाला, फोल्डिङ सिस्टम हो। तपाईँको भित्र कपडा सपडा धेरै सामानहरू अट्छ भित्र।
अनि यो उठाउँदाखेरि तपाईँको माथिको बेड चाहिँ सिरोक डस्न चाहिँ झिक्न मिल्छ मिल्दैन?
माथि डनलप हुन्छ, डनलप तिनै राख्दा पनि केही फरक पर्दैन। सिरोडसमा चाहिँ अलिकति अब अन्त राख्नै पर्ने हुन्छ।
ए
तर तपाईँको त यहाँ कपडा सपडा राख्ने, यो तपाईँको प्लाइ पनि एकदम अलिक राम्रो खालको ए क्वालिटीको प्लाइहरू हो।
हजुर,
तपाईँको छेउमा दुईवटा साइड बक्स आउँछ, यताउता साइड बक्स आउँछ,
यो साइड बक्स उहाँले भनिसक्नुभयो। उहाँले चाहिँ एकदमै यो लिक राखेर यो साइड बक्स पनि लिक राखेर तयार गर्नुभएको छ।
साइड बक्स लिक राखेको। हजुर, तपाईँको प्राइस लगभग 70-80 हजार जति पर्न जान्छ।
यसको
राम्रो खालको सबै राम्रो एकदम घर आफू यिनै बनाएको हुनाले, यो सोरुमको जस्तो होइन,
राम्रो सब ए सोरुमको जस्तो होइन। यो चाहिँ एकदमै यहाँ ए ग्रेडको प्लाइ ल्याएर यसरी तयार गर्नुभएको छ।
यिनै बनाएको हुनाले एकदम राम्रो छ। फर्माइकाहरू पनि राम्रो हो। यसको सबै साउन्ड क्वालिटीहरू एकदम राम्रो भएको हुनाले अलिक मिहिनेत गरी दह्रो तालले अब यिनै मिस्त्रीले बनाएको हुनाले यो एकदम राम्रो छ।
सबै
सोरुमको भन्दा डबल राम्रो।
अरू के के बनाउनु भयो नि?
अब अरू यस्तै हो, यो ऱ्याकहरू बनिराखेको छ, यतापट्टि छ, यता किचन बनिराखेको छ, यतापट्टि किचन बनिराखेको छ।
ए, यता किचन बनाएको छ है, म किचनपट्टि लानेछु है त। एकचोटि यो सरार खोलेर देखाइदिनु न, मिल्छ?
मिलिहाल्छ।
हस्।
तपाईँको यस्तो यो अटो कब्जा लगाएको हुन्छ यसमा।
यो चाहिँ
यसमा म्याग्नेट युज गर्नुपर्ने हुँदैन, यो आफै आफ्नो क्रमशः आफै जान्छ। यहाँ चिम्नी छ, चिम्नीको अलिकति मिलेको छैन, मिलाउनु पर्ने छ। तपाईँको यहाँ पनि यस्तै अटो कब्जा छ, यहाँ पनि हाइड्रोलिक सिस्टम।
ए Hydraulic system ड्रोयर, दामी रहेछ त, दामी रहेछ।
तपाईँको ड्रोयर छ यहाँ किचनको लागि, ड्रोयर छ। तपाईँको यहाँ ड्रोयरहरू छ, यहाँ यस्तै हो बास्केटहरू छ।
बास्केटहरू रहेछ होइन, फ्रुट बास्केट, अति राम्रो।
यहाँ पनि यस्तै हो, यस्तै हो किचनको चाहिँ सबै बनिराखेको अहिले यस्तै हो
ए
मोडुलर किचन।
मोडलर किचन चाहिँ अहिले यसरी तयार गर्नुभएको छ। ल ठिक छ, अति राम्रो बनाउनु भएको रहेछ। यो चाहिँ
कतै त्यस्तो छ भने सम्पर्क गर्दा हुन्छ हामीलाई पनि।
हस् हस्। अब हामी दराज हेर्न जानेछौँ, दराज हेर्छौँ। दराज पनि तयार भएको छ।
दराज यो त टिभी रुम
यहाँ चाहिँ काम भइरहेको रहेछ है। यस्तै छ यताको परिस्थिति स्थिति। यो चाहिँ
यहाँ बनिराखेको छ तपाईँको, यो टिभी रुम तपाईँको, यो ड्रेसिङ छ तपाईँको, यहाँभित्र मेकअपको सामानहरू, यहाँ चाहिँ ग्लास हुन्छ,
यो ड्रेसिङ ग्लास हुन्छ है,
ऐना हुन्छ। तपाईँको घर छ, बस्नु डोरहरू छ।
ड्रोयर पनि रहेछ, पल्ला भयो।
हजुर, त्यस्तो यहाँ अब एलइडी 32, 40, 42 इन्चीको एलइडीहरू टक्क राखेको यतापट्टि अपोजिट साइडबाट चाहिँ हेर्ने हजुर।
ल, यो चाहिँ काम भइरहेको रहेछ है त। यता चाहिँ तपाईँ दर्शकबिनहरू अब तपाईँलाई सम्पर्क गर्न मन पर्यो भनेदेखि तपाईँले हाम्रो च्यानलमा आएर तपाईँले नम्बर छोडिदिनु भयो भनेदेखि हामी तपाईँलाई यस्तै खालको
आएर तिनै आइकन ती जहाँ छ तिनै ठाउँमै आएर समय ठाउँमा आएर नै घर बनाउँदा हुन्छ।
उहाँले चाहिँ भनिसक्नुभयो, घरमै आइकन चाहिँ हामी सेवा दिनेछौँ भनेर उहाँले भनिसक्नु भएको छ।
सेवा दिनु।
अब यो चाहिँ यो चाहिँ लिभिङ रुम परेको रहेछ। यो चाहिँ लिभिङ रुममा चाहिँ यस्तो खालको छ। अब हामी दराज हेर्न जान्छौँ अनि हामी यसलाई अनि अरू सामान पनि हामी तपाईँलाई देखाउने प्रयत्न गर्छौँ है त। यो चाहिँ दराज बनाउनु भएको रहेछ। अति सुन्दर त देखिन्छ बाहिरबाट।
दराज यहाँ सेपहरूको काम हुन्छ, सेप हुन्छ, यहाँ दुवै भूमि छ।
खोलेर देखाइसक्नु भएको छ उहाँले। उहाँले लक पनि राख्नुभएको
सेप छ एउटा।
यस्तो दामी बनाउनु भएको छ।
तपाईँको यसमा कोट प्यान्टहरू, कोटको आइटमहरू चाहिँ, कोटको आइटम यहाँ ह्याङ्गर हुन्छ, तपाईँको यहाँ ह्याङ्गर हुन्छ, यहाँ लक हुन्छ दुईवटा तल र माथि।
ए।
तपाईँको यो लक हुन्छ, यो
लक लाउने पनि रहेछ, देखिसक्नुभयो है।
तपाईँको यहाँ कोटकै आइटम हो, यहाँ पनि कपडाहरू धेरै धेरै कपडाहरू राख्न सकिन्छ, त्यस्तै हो।
ल माथि चाहिँ होल रहेछ। दायाँ बायाँ चाहिँ यस्तो राउन्ड गरेर बनाउनु भएको छ।
केही सजावटी सामानहरू, गमला समला
त्यस्तो सजावट सामानहरू राख्ने कुरा छ है त। ल हस्, अब हामी अरू पनि तपाईँको बिचमा राख्न हामी प्रयत्न गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो दराजको चाहिँ मूल्य कति पर्न गयो होला म्याक्सिमम्?
यो म्याक्सिमम् यो यसमा पनि सामानहरू एकदम राम्रै सामानहरू, ए ग्रेडको सामानहरू प्रायः प्रयोग भएर भएको छ। तर मिहिनेत पनि अति नै मिहिनेत गरेर बनाएको हुनाले, भित्र बाहिर फर्माएको हुनाले तपाईँको यो पनि त्यस्तै लगभग 80-90को हाराहारीमा पर्न जान्छ।
हस्, धन्यवाद।